कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु अनि विकास निर्माण लगायतका क्षेत्रमा सम्बन्धित एक व्यक्तिसँग छलफल गर्दै आएका छौं। मुलुकमा स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै जनप्रतिनिधिहरू चुनिएको अवस्था छ। स्थानीय निकायका लागि चाहिने आवश्यक कानूनहरू निर्माण भइसकेको अवस्था छैन। तर स्थानीय तहमा निर्वाचित हुनासाथ कतिपय प्रतिनिधिले सामाजिक सुरक्षा भत्ता लगायतका क्षेत्रहरूमा सामाजिक सुरक्षा भत्ता बढाउने, कर्मचारीहरूलाई आश्वासन दिने लगायतका केही कामहरू र निर्णयहरू गरेका खबरहरू पनि आए। स्थानीय प्रतिनिधिको क्षेत्राधिकार प्रष्ट नहुँदा यी समस्या देखिएका छन्। प्रतिनिधिलाई स्थानीय तहका काम, कर्तव्य र अधिकारका बारेमा जानकारी गराउन पनि जरुरी देखिएको छ। यसै सवालमा आज जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रम सुरु हुँदैछ धुलीखेलमा र आज हामीले यसै बारेमा कुराकानी गर्न चाहेका छौँ। जनप्रतिनिधिका क्षेत्र र अधिकार के कस्ता रहन्छन्, अब स्थानीय तहमा स्थानीय तहका प्रतिनिधिहरूले गर्नुपर्ने काम, कर्तव्य र अधिकारहरू के के हुन सक्छन्, यिनै विषयमा आज हामीले छलफलका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङलाई आमन्त्रण गरेका छौँ। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै हुनुपर्नेछ। यति बेला आजका हाम्रा अतिथि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ। तामाङज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँहरूले स्थानीय जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण सुरु गर्दै हुनुहुन्छ, कसरी तयारी गर्नुभएको छ?
अब अहिले हामीले चाहिँ पहिलो चरणमा यो प्रदेश नम्बर 3 मा निर्वाचित मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरूको अभिमुखीकरणको लागि धुलीखेलमा केही समयपछि यसको अभिमुखीकरण कार्यक्रम प्रारम्भ हुन्छ। यसको लागि हामीले विभिन्न 5वटा समूहमा विभाजन गरेका छौँ र 5वटा समूहमा विभाजन गरेर 5वटा छुट्टा छुट्टै सेसनमा उहाँहरूलाई हामीले अभिमुखीकरण पार्ने कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
यसभित्र के के कुराहरू पर्छन्?
हजुर,
अब यो कार्यक्रमभित्र के के कुराहरू पर्छन् र यहाँहरूको उद्देश्य के हो?
यसमा विशेष गरेर यो हाम्रो स्थानीय तहसँग सम्बन्धित विविध विषयहरू, विशेष गरेर यसको चाहिँ सामान्य जानकारीदेखि लिएर हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलनहरू, त्यसपछि अहिले हाम्रो राष्ट्रिय प्रतिबद्धताहरू, हामीले गर्नुपर्ने भूमिकाहरू, त्यसपछि हामीले खेल्नुपर्ने हाम्रा दायित्वहरू, होइन, त्यस विषयमा अहिले उठेका समसामयिक विषयहरू, विशेष गरेर सहरी विकास र ग्रामीण विकासका नवीन आयामहरू, यसका विषयमा छलफल हुन्छ।
अब यहाँहरूले अभिमुखीकरण कार्यक्रम भर्खर सुरु गर्दै हुनुहुन्छ। स्थानीय तहको पहिलो चरणको निर्वाचनबाट चुनिएर आएका प्रतिनिधिले पद बहालीसँगै अब आफ्ना किसिमले केही घोषणाहरू पनि गरे, अब जस्ता निर्णयहरू पनि गरे। सामाजिक सुरक्षा भत्ता अन्तर्गतको यो वृद्ध भत्ता बढाउने निर्णयहरू गरेको पाइयो। कतै निशुल्क वाइफाईका कुराहरू चलाइए, कर्मचारीलाई सुविधा वृद्धि गर्ने, अस्थायी कर्मचारीलाई स्थायी गरिदिने, अब सुकुम्बासीलाई जग्गा बाँडिदिने जस्ता किसिमका निर्णयहरू कतिपय ठाउँमा भएको पाइयो।
हजुर,
अब यी आश्वासनहरू दिएको पाइयो, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ, मन्त्रालयले कसरी हेरेको छ यी विषयमा?
अब खास गरेर अहिलेको हाम्रो यो नेपालको संविधानले व्यवस्था गरे अनुसार 3 तहको सरकारको परिकल्पना गरेको छ र त्यही 3 तहको सरकारभित्रको एउटा उसमा चाहिँ अहिले स्थानीय तहहरू अहिले व्यवस्थित हुँदैछन् अहिले क्रमशः। र यस क्रममा चाहिँ अहिले हामीले तत्कालै यो केही निर्वाचनपछिका केही परिघटनाहरू देखेका छौँ। यसलाई मन्त्रालयले सूक्ष्म ढङ्गबाट हेरिरहेको छ। र यसमा हामीले के भनेका छौँ भने हाम्रो प्रश्न नै हाम्रो मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको छ कि स्रोतको सुनिश्चितता नभइकन, त्यसपछि बजेटको मार्गदर्शन नआइकन र कुनै पनि उसमा चाहिँ दीर्घकालीन असर पर्ने खालकोबाट यहाँले नगरिदिनु हुन भनेर हामी अनुरोध गरेका छौँ। हाम्रो भूमिका अहिले फेसिलिटेटरको मात्रै हो, निर्देशन दिने भूमिकामा हामी छैनौँ। र अर्को पक्ष चाहिँ के हो भने हाम्रो केन्द्र सङ्घीय सरकारको, स्थानीय तहको, त्यसपछि गएर अहिले चाहिँ यो उसको चाहिँ प्रदेश सरकारको भूमिकाहरू र काम कर्तव्य अधिकार चाहिँ प्रष्ट रूपमा संविधानमा नै व्यवस्था भएको हुनाले संविधानले नै कुन कुन काम कसले गर्ने भन्ने कुरा स्पष्ट छ। त्यही हुनाले उहाँहरूलाई अब कतिपय सङ्घको भूमिकामा भएका कामहरूमा केही अगाडि बढिरहेको छ, कतिपय ठाउँमा चाहिँ अलमल्लीको अवस्था छ र निर्णय गर्ने निर्णायक भूमिका कसको हो भन्ने पनि अहिले स्पष्ट आइसकेको छैन। स्पष्ट रूपमा अहिले चाहिँ स्थानीय तहले बनाउने कानुनहरू पनि बनिसकेको अवस्था छैन र प्रदेश तहमा पनि कानुन नबनिसकेको अवस्थामा हरेक निर्णयहरू गर्दाखेरि कार्यक्रमहरूको घोषणा गर्दाखेरि चाहिँ केही न केही विधिसम्मत हुनु पर्यो, कानुनको कुनै न कुनै दायरामा टेक्नु पर्यो, स्रोत र साधनको काहीँ न काहीँ जोहो गरेकै हुनु पर्यो। र त्यही उसमा चाहिँ हामीले चाहिँ अहिले उसमा चाहिँ पछिल्लोचोटि के भन्यो, हामी छिटोभन्दा छिटो चाहिँ नमुना कानुनहरू तयार गर्दैछौँ र नमुना कानुनहरू तयार गरेर सम्बन्धित निर्वाचित प्रतिनिधिहरूको सभाले त्यसलाई अनुमोदन गरेर त्यो प्रक्रिया विधिबाट छिर्नु पर्यो भन्ने छौँ कि।
अब जुन जनप्रतिनिधिहरूले जुन किसिमका निर्णयहरू र घोषणाहरू गर्नुभयो आफ्ना पद बहालीसँगै, अब यसलाई उहाँहरूले आफ्ना घोषणापत्रहरूमा उल्लेख गरिएका कुराहरूबाट प्रेरित भएर अब लोकप्रियताका लागि गर्नुभयो वा उहाँहरूमा अन्यलता रह्यो, जुन उहाँहरूको काम कर्तव्य र अधिकार के हो भन्ने कुरा नबुझ्दा यी कुराहरू भए?
हजुर, होइन, यो नबुझ्दा भन्दा पनि अब अहिले चाहिँ के छ भने धेरै जनप्रतिनिधिहरू त्यो उहाँहरूको चाहिँ आफ्नो एक किसिमको निर्वाचनमा विजय प्राप्त भइसकेपछि एक किसिमको उहाँहरूमा हौसला छ, जोस छ। यो सम्भवतः इतिहासमा पहिलो पटक, नेपालको इतिहासमा पहिलो पटक यस ढङ्गको निर्वाचन पछिका अहिलेको परिघटनाहरू देखिरहेका छौँ। यही ढङ्गको अब अहिलेको अधिकारहरू पनि पहिलोचोटि प्राप्त भएको छ र त्यही उसमा पहिलोचोटि हुँदाखेरि केन्द्रदेखि स्थानीय तहसम्म धेरै व्यक्तिहरू अल्मलिनु भएको छ र त्यो अल्मलिने क्रममा चाहिँ अहिले हामीले स्पष्ट रूपमा भन्नुपर्दाखेरि केही स्थानीय तहहरूमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ विधि र प्रक्रियाको के हो भनेर चाहिँ हामीले स्पष्ट गरिदिनुपर्ने अवस्था छ।
अब यहाँले सीमाहरू पनि त राख्नु भयो होला नि, के के सीमाहरू छन्, यो सीमाभित्र रहेर कामहरू गर्नुपर्छ भन्ने सीमाहरू उल्लेख होलान्।
होइन, सीमा भन्दा पनि अहिले हामीले स्पष्ट रूपमा नेपालको संविधानको व्यवस्था अनुसार हामीले संविधानको धारा 302 अन्तर्गतको हामीले त्यही धारा प्रयोग गरेर नेपाल सरकार स्थानीय तह सञ्चालन तथा व्यवस्थापन कार्यविधि आदेश 2074 जारी गरिसकेको छ र त्यो आदेशले स्पष्ट रूपमा भनेका कुराहरू छन्। र त्यसपछि हामीले चाहिँ अहिले सङ्घीय सरकारले बजेट पनि ल्याइसकेको छ। बजेटमा आउँदाखेरि विनियोजन ऐनमा प्रश्न के भनेको छ भने केन्द्रबाट जाने बजेटको चाहिँ सीमा र मार्गदर्शनहरू आउँछ र त्यही अन्तर्गत चाहिँ अहिले चाहिँ केन्द्रबाट गएको सामान्यकरण अनुदान, त्यसपछि सशर्त अनुदानको विभाजन गर्नुपर्छ भन्ने छ। र त्यहाँ कहाँनिर के बोलेको छैन भने जस्तो कि आफ्नो आन्तरिक स्रोतहरूको बारेमा आफैले निर्णय गर्न सक्छ स्थानीय तहले। र त्यो तहले गर्नुभन्दा अगाडि चाहिँ के हो भने हाम्रो बजेट विनियोजन र कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ कुन तहको हो भन्दाखेरि त्यसको भूमिका भनेको सभाको हो। कुनै पनि त्यो कार्यपालिकाले त्यो निर्णय गर्नुभन्दा पहिला कानुन बनाएर गर्नुपर्छ। कानुन बनाउने निकाय भनेको सभा हो, त्यो चाहिँ गाउँ सभा र नगरसभा हो र त्यो नगरसभा र गाउँसभाले कानुन बनाइसकेपछि मात्र त्यो ढङ्गले लागू गर्नुपर्छ भन्ने प्रष्ट कानुनी व्यवस्था छ, त्यसलाई चाहिँ त्यो फलो गर्नुपर्छ।
अब गुरुङज्यू, यहाँले
त्यसपछि गएर बजेटको सुनिश्चितता पनि सँगसँगै गर्नुपर्छ। बजेट कुन शीर्षकबाट आउँछ, कसरी आउँछ, कहाँबाट आउँछ भन्ने चाहिँ स्रोत चाहिँ सुनिश्चितता गर्नुपर्छ। किनकि अहिले यति धेरै अधिकारहरू तल गएको छ, यति धेरै जिम्मेवारीहरू तल गएको छ। अहिले नेपाल सरकारले केन्द्रबाट गएको बजेटले सायद त्यो कतिपय अवस्थामा धान्दैन। त्यो बेलामा उहाँहरूले चाहिँ त्यसलाई अझ व्यवस्थित गर्नको लागि, त्यसलाई चाहिँ अझ उसमा चाहिँ आफ्नो गाउँपालिकालाई चाहिँ राम्रोसँग विकास गर्नको लागि धेरै स्रोत र साधन चाहिन्छ। त्यही हुनाले स्रोत र साधनको समुचित वितरण र त्यसको चाहिँ सही ढङ्गबाट खर्च गर्नको लागि र सही ढङ्गबाट विनियोजन र सही ढङ्गबाट त्यसको चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ धेरै उसमा चाहिँ उहाँहरूले दिमाग लाउनु पर्ने हुन्छ। र सँगसँगै अहिले हाम्रो चाहिँ के हो भने सङ्घीय उसमा तहबाट बनाउने कानुनहरूको मोडल बनाएर अब लागू गर्नको लागि अनुरोध गर्दैछौँ। सँगसँगै हिजो हामीले चाहिँ कागजात प्रमाणित गर्नको लागि, त्यसपछि कुनै पनि निर्णयहरू प्रमाणित गर्ने एउटा कार्यविधिको लागि नमुना कानुन हिजोबाट हामीले मन्त्रालयले स्वीकृत गरेर उहाँहरूलाई पठाइदिएका छौँ। उहाँहरूले त्यो मन्त्रालयले बनाएको उसमा चाहिँ आफ्नो उसबाट सभाबाट, आफ्नो गाउँ सभाबाट पास गरी नगरिकन, नगरसभाबाट पास नगरिकन त्यो कानुन बन्दैन, कानुन रूप लिँदैन। त्यसपछि त्यहाँबाट हामीले केही प्लानिङका प्रोसेसहरू, हामीले योजना कसरी छनौट गर्ने, योजनालाई कसरी उ गर्ने, हिजोको जस्तै राजनीतिक भागबन्डा लाग्दै जाने हो भने, हिजोको जस्तै दलीय आधारमा भागबन्डा लाग्ने, हिजोको जस्तै पहुँचको आधारमा भागबन्डा लाग्ने हो भने स्थानीय तहमा गएको बजेटले सही ढङ्गबाट काम गर्न सक्दैन। त्यही हुनाले अब हामीले प्लानिङको एउटा मोडल पनि तयार गर्दैछौँ। त्यो प्लानिङको मोडलमा पनि हामी सँगसँगै उहाँहरूलाई दिएर चाहिँ त्यसको चाहिँ कुन कुन सेक्टरमा कति चाहिँ उसमा चाहिँ बजेट विनियोजन पर्ने, कुन क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने भन्ने कुराहरू छ।
अब
हाम्रो राष्ट्रिय प्राथमिकता पनि छ र हाम्रो राष्ट्रिय प्राथमिकता हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छ। त्यसलाई उसमा चाहिँ गएर स्थानीय तहमा गएको बजेटले सम्बोधन गर्दैन भने हामीले राष्ट्रिय लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ, हामीले अन्तर्राष्ट्रिय तहमा गरेका कमिटमेन्टहरू प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हामीले एउटा उहाँहरूलाई एउटा ट्र्याकमा हामीले बाटो देखाउने कामसम्म हाम्रो उस मन्त्रालयले गर्छ। यसमा चाहिँ भूमिका के हो भने केन्द्रीय सरकारको त्यो आफ्नै सरकारको रूप भएको हुनाले हामीले इम्पोज गर्न सक्दैनौँ, हामीले आग्रह गर्न सक्छौँ, उहाँहरूलाई सहजीकरण गर्न सक्छौँ, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा हामीले कुनै पनि बाधा अड्काउ फुकाउन सक्छौँ, उहाँहरूलाई कुनै पनि उसमा चाहिँ अल्मलिनु भयो भने हामीले त्यसलाई चाहिँ सहजीकरण गरिदिन सक्छौँ, अन्तर मन्त्रालय समन्वय गर्न सक्छौँ।
गुरुङज्यू, अब यहाँले बजेटका कुरा गर्नुभयो। अब बजेट वितरण, यसपटकको बजेट वितरण कुन हिसाबले भएको हो? अब हामीले सरसर्ती हेर्दाखेरि हरेक गाउँपालिकाहरूको बजेट अन्तर फरक फरक छ, तलमाथि देखिएको छ। केलाई आधार मानेर यी बजेटहरू पठाइएको छ अहिले?
हजुर, होइन, यसमा चाहिँ अहिले 6-7वटा विभिन्न विषयगत कार्यालयहरूको बजेटहरू गएको छ, विभिन्न शिक्षकको तलबदेखि विभिन्न निकायका कार्यक्रमहरू समेटेर गएको छ। अहिले पैसाको भोलम ठुलो ठुलो देखिएको छ, तर त्यो सँगसँगै ठुलो जिम्मेवारी तल गएको छ र त्यसलाई चाहिँ हामीले अझ स्पष्ट रूपमा उहाँहरूलाई बुझाउन पर्ने बाँकी छ, किनकि बजेटले सबै कुरा स्पष्ट गरेर गइसकेको छैन। अब केही समयपछि अर्थ मन्त्रालय मार्फत हाम्रो चाहिँ अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय बिचको एउटा समितिले चाहिँ हामीले एउटा बजेट मार्गदर्शन र सीमाहरूको चाहिँ यसमा चाहिँ उहाँहरूलाई पठाउँदैछौँ र त्यो भित्र रहेर उहाँहरूले काम गर्नुपर्ने हुन्छ। त्यसको एउटा निश्चित खाका तयार भएको छ र त्यो खाकाभित्र रहेर उहाँहरूले काम गर्नुपर्ने हुन्छ, किनकि अहिले बजेट त गएको छ तर यति धेरै जिम्मेवारी त्यो सँगसँगै गएको छ कि लगभग हाम्रो सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयकै 16वटा कार्यक्रमहरू तल निक्षेपणमा गएको छ, विभिन्न 8वटा मन्त्रालयको कार्यक्रमहरू तल गएको छ। भनेपछि त्यो कामहरू हिजो केन्द्रीय सरकारले गर्थ्यो, हिजो चाहिँ विभिन्न जिल्ला स्थित कार्यालयहरूले सम्पन्न गर्थ्यो भने अब त्यो चाहिँ स्थानीय तहले गर्नुपर्ने हुनाले जिम्मेवारी ठुलो छ, भूमिका ठुलो भएको हुनाले त्यसलाई चाहिँ अब उहाँहरूले अब केन्द्रबाट जाने निर्देशन अब चाहिँ मार्गदर्शन अनुसार काम गर्नुपर्ने हुन्छ।
अब गुरुङजी, अब हुन त अब शङ्का गर्नु त्यति जायज नहोला। अब मुलुकमा राजनीतिक वृत्तमा पनि व्यापक भ्रष्टाचार हुने गरेको हामीले देखेका छौँ, भोग्दै आएका पनि हौँ।
हजुर,
अब जनप्रतिनिधिले अब प्राप्त जुन अधिकार छ ती अधिकारहरूलाई सदुपयोग गर्न सक्लान् या दुरुपयोग गर्लान्, यो सम्भावना कतिको रहन्छ? अनि यसमा मन्त्रालयको नियन्त्रण चाहिँ कस्तो रहन्छ?
होइन, यसमा हजुर, होइन, यसमा चाहिँ हाम्रो अहिलेको उसमा चाहिँ व्यवस्था स्पष्ट रूपमा राजनीतिक नेतृत्व र प्रशासन नेतृत्वको भूमिकाहरू स्पष्ट रूपमा किटिएको छ। राजनीतिक नेतृत्वको भूमिकाहरू नीति निर्माण, त्यसपछि राजनीतिक उसमा मात्रै त्यसमा सीमित छ भने प्रशासनको कर्मचारीको भूमिका प्रशासनमा सीमित छ। त्यही हुनाले राजनीति र प्रशासन बिचको दुईटा ऊ चाहिँ अलग अलग ऊ चाहिँ भूमिका भएको हुनाले भोलिको दिनमा राजनीतिक नेतृत्वले निर्णय गरे पनि त्यसको कार्यान्वयन गर्ने काम चाहिँ फेरि प्रशासनिक नेतृत्वको भएको हुनाले यसमा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने छ। र हामीले पनि त्यसलाई चाहिँ सकेसम्म त्यसलाई सदुपयोग होस्, स्थानीय तहमा गएको बजेटहरू सही ढङ्गले परिचालन होस्, त्यसले ढङ्गको चाहिँ ऊ प्राप्त हुन सकोस्, त्यसको रिजल्ट राम्रो आओस् भनेर हामीले कर्मचारीहरूलाई पनि ओरिएन्टेड गर्दैछौँ। त्यसपछि क्रमशः अब केही समयभित्र पछि नै अब हामीले चाहिँ स्थानीय तहमा त्यहाँ चाहिँ विभिन्न विषयगत कार्यालयका चाहिँ कर्मचारीहरू हस्तान्तरण गर्ने, कार्यक्रमहरू हस्तान्तरण गर्ने, सम्पत्तिहरू क्रमशः हस्तान्तरण गर्दै जाने नीति लिएका छौँ। त्यसले गर्दा भोलिको दिनमा के हुन्छ भने चेक एन्ड ब्यालेन्स गर्ने ठाउँहरू धेरै छ। त्यसपछि गएर त्यसको अर्को राम्रो ब्युटी, राम्रो पक्ष भनेको अबको स्थानीय तहको लेखा परीक्षणको चाहिँ महालेखा परीक्षकबाट हुने हुनाले कुनै पनि चाहिँ गैर कानुनी भुक्तानीहरू, कुनै पनि गैर कानुनी निर्णयहरू चाहिँ भोलिको दिनमा महालेखा परीक्षकले त्यसलाई बेरुजु निकालिदिन सक्छ। भोलि चाहिँ त्यो अवस्था भएको कारणले त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने लाग्छ मलाई।
अब आम नागरिकहरूलाई के भइरहेको छ भने सिंहदरबारको अधिकार गाउँमा आउने भनिएको छ, गाउँमा पुग्ने भनिएको छ, तर ती अधिकारहरू के के हुन् भन्ने कुराहरू अहिलेसम्म आम नागरिकहरूको घरमा पुगेको अवस्था छैन। अब यो सिंहदरबारको अधिकार स्थानीय तहमा पुग्ने चाहिँ के के रहेछन्, के के अधिकारहरू चाहिँ पुग्दैछन्?
होइन, यसमा चाहिँ हामीले प्रस्तुत नेपालको संविधानले 22 वटा अधिकारहरू प्रस्तुत तोकिदिएको छ। विभिन्न ऊ चाहिँ स्थानीय तहका विकास निर्माणदेखि लिएर माध्यमिक विद्यालयको शिक्षासम्म, त्यसपछि गएर सहकारीको दर्ता खारेजदेखि लिएर एफएम चलाउनेदेखि लिएर खाना सिँचाइदेखि लिएर खानेपानीदेखि लिएर कुनै पनि त्यस्ता चिज छैनन् जुन केन्द्र सरकारले गर्दैन, स्थानीय तहले गर्छ भन्ने चाहिँ कुनै डिस्टिङ छैन। जम्मा तिनवटा कुराहरू स्थानीय सरकारले गर्दैन। एउटा सेनाको काम स्थानीय निकायले गर्दैन, एउटा पैसा छाप्ने काम स्थानीय सरकारले गर्दैन, अर्को चाहिँ वैदेशिक उसमा चाहिँ प्रत्यक्ष रूपमा वैदेशिक सम्पर्क चाहिँ स्थानीय तहले गर्दैन। नत्र भने सबै स्थानीय सरकारले केन्द्रीय सरकारले गर्ने कामका सबै ऊ चाहिँ आफ्नो क्षेत्र र आफ्नो चाहिँ क्षेत्र उसमा चाहिँ त्यो सबै कामहरू स्थानीय सरकारले गर्न सक्छ, गर्ने भूमिका पनि छ।
अब जनताले अब घर दैलोमै सरकारको अपेक्षा गरिरहेका छन्, अधिकार पनि त्यसै गरी दिइएको छ।
हजुर
अब सरस्वती हेर्दा अब जसले केन्द्रको मुख ताक्नुपर्ने जुन अवस्थाको अन्त्य गर्छ भनिएको छ, अब यो रातारात कतिको सम्भव छ?
हजुर हजुर।
अब प्रतिनिधिहरू पनि नयाँ नयाँ छन्।
होइन, यसलाई रातारात कुनै पनि परिवर्तन सम्भव छैन। हामी केन्द्रीकृत मानसिकताबाट सञ्चालित भएको कर्मचारी, केन्द्रीकृत मानसिकतामा भएको राजनीतिक शक्ति, त्यसपछि हाम्रो सामाजिक संरचना पनि केन्द्रीकृत मानसिकतामा हुर्किएकोबाट अब फेरि हामी सङ्घीय मोडलमा जाँदाखेरि केही न केही उसमा त अवरोध त आउँछ नै, तर केही न केही उसमा त अहिले पनि हुन्छ। अहिले पनि कर्मचारीको पूर्ण रूपमा व्यवस्थापन भइसकेको छैन र तर सबै अल्मलिएको अवस्था पनि छ। तर यो क्रमशः यसलाई चाहिँ हामीले चाहिँ के हो भने परिवर्तनलाई आत्मसात गर्नुपर्छ। चेन्ज रेसिस्ट भन्छ नि, कुनै पनि परिवर्तनलाई अवरोध गर्ने एउटा परिपाटी त हाम्रो मानसिकतामै छ। त्यो हुन तर यसलाई चाहिँ के हो भने हामी क्रमशः यसलाई चाहिँ हामीले सस्टेन गर्दै लानुपर्छ। तपाईँ हामी मिडिया भयो, हामी जस्तो कर्मचारी भयो, त्यसपछि राजनीतिक शक्ति भयो, सबैले, किनकि तपाईँ हामी कहाँ बस्छौँ भन्दा त्यहीँ तल्ला स्थानीय तहमा हाम्रो बसाइ त्यहीँ छ। हिजो हामी त्यही परिवेशबाट हुर्केर आएका हौँ भने हाम्रो आफ्नो गाउँघरमा अधिकार पुग्दाखेरि त्यसको संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने, त्यसलाई चाहिँ फेसिलिटेट गर्ने, त्यसलाई चाहिँ अझ बढी प्रमोट गर्ने काम तपाईँ हाम्रो पनि हो। त्यही हुनाले यसलाई कतिपय ठाउँमा चाहिँ मैले के भनिरहेको छु भने धेरै हाउगुजी नबनाऊ। कुनै पनि ठाउँमा चाहिँ के हो भने अहिले यत्रो ठुलो कुराहरू किन आयो भन्दाखेरि यो स्थानीय सरकारप्रतिको जनचासोको विषय बनेको छ। स्थानीय तहप्रतिको मान्छेको आशा भरोसा भएको कारणले नै यति ठुलो सानो सानो निर्णय हुँदा पनि यति ठुलो हङ्गामा भएको कारण त्यो हो। त्यो जनताले विश्वास छ, जनताको विश्वास नडगमाओस् भनेर उहाँहरूको उसको लागि पनि हामीले के हो भने यसलाई अलिक बढी समृद्ध बनाउनको लागि हामीले सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ। कहिलेकाहीँ गलत निर्णय होला, किनकि यति धेरै 744वटा स्थानीय तहहरू बिचमा अब नयाँ नेतृत्व आउनु भएको छ, 20 वर्षपछिको निर्वाचनपछि गएर नेतृत्व हो। त्यसपछि यसको कारणले गर्दा पनि हामीले केही ऊ चाहिँ हामीले फ्ल्याक्चुअल देख्छौँ होइन, फ्लक्चुएसन देख्छौँ, कुनै पनि तलमाथि भएको देख्छौँ, तर यसले अन्तर्गत के भने यसले चाहिँ राम्रो एउटा मार्ग चाहिँ प्रशस्त गर्छ भन्ने लाग्छ मलाई।
अब अधिकार घर दैलोमा आइपुग्दै गर्दा आम नागरिकमा एक किसिमको के डर पनि छ भने अब कतिपय ठाउँहरूलाई नगरपालिका बनाइएको छ, उपमहानगरपालिका बनाइएको छ, गाउँपालिका बनाइएको छ। अब त्यही गाउँपालिका नगरपालिकाले त्यहाँको स्रोत साधन प्रयोग गरेर त्यहाँको व्यवस्थापन गर्नुपर्ने स्थिति पनि रहला। आम सर्वसाधारण चाहिँ केमा डराइरहेका छन् भने अब करको दर बढ्छ, अब आम नागरिकको फेरि ढाड सेकिने स्थिति आउँछ भनेर एक किसिमको त्रास पनि छ।
होइन, त्यो अब हिजोको जस्तो दिन रहेन। अब हिजोको जस्तो केन्द्र सरकारले यति कर लाऊ भनेर भन्दैन।
केन्द्रीय सरकारले एउटा चाहिँ के अरे संविधानले स्पष्ट गरेको अधिकार क्षेत्राधिकार तोकेको छ। त्यो क्षेत्रमा आफ्नो गाउँको भूगोल, आफ्नो अवस्था, आर्थिक अवस्था, त्यसपछि गएर त्यहाँको सामाजिक व्यवस्था, त्यो सबै चिज हेरेर त्यहाँ चाहिँ स्थानीय सभाले नै त्यो निर्णय गर्ने हुनाले सायद जनताबाट निर्वाचित भएको प्रतिनिधिहरूले जनतालाई नै अप्ठ्यारो पार्ने गरेर उहाँहरूले करको भार थोपार्नुहुन्छ जस्तो लाग्दैन। र हामीलाई त के डर लाग्छ भने उठ्ने ठाउँको करहरू पनि लोकप्रियताको नाममा कतै उहाँले नउठाइदिनु भएर भोलिको दिनमा चाहिँ कर क्षेत्र उसमा चाहिँ केन्द्रीय उसको कर प्रणालीमा नै कतै असर पर्ने त होइन भन्ने लाग्छ मलाई।
अब अलिकता कुरा गरौँ, स्थानीय तहमा जो निर्वाचित भएर आउनुभएको छ जनप्रतिनिधिहरू, अब उहाँहरूले पहिले गर्नुपर्ने काम चाहिँ के हो?
हजुर, अब सबभन्दा पहिला त उहाँहरूले अहिले उसको चाहिँ अब तत्कालै उहाँहरूको नगर र गाउँ सभाहरू बस्दैछ। गाउँ सभाहरूलाई चाहिँ एउटा अहिले चाहिँ उहाँहरूको बजेटलाई विनियोजन गर्ने, त्यसको चाहिँ कार्यान्वयनको खाका बनाउने, त्यसपछि गएर वडा कार्यालयहरूलाई व्यवस्थापन गर्ने, सर्भिस सेवालाई चाहिँ वडा स्तरमा केन्द्रित गर्ने, त्यसपछि जनताको उसमा आएका आवश्यक कानुनहरूको निर्माण गर्दै जाने, त्यसपछि केही कार्यविधिहरू तय गर्दै जाने र त्यसलाई चाहिँ एउटा व्यवस्थित कार्य सञ्चालन गर्नको लागि अगाडि बढाउनु पर्ने काम हुन्छ।
अब यहाँहरूले नि अब जनप्रतिनिधिलाई अब के जिम्मेवारी दिनुभएको छ सुरुका अवस्थाहरूमा, या जिम्मेवारीका बारेमा यसो यसो गर्नुहोस् भनेर प्रस्ट्याएको अवस्था छ कि छैन यो बिचमा?
होइन, मैले अघि नै भने जम्मा सरकार, केन्द्रीय सरकारले गर्ने तीनवटा कामहरू, पैसा छाप्ने, वैदेशिक सम्पर्क र सेना परिचालन बाहेकका कामहरू सबै पर्छन्। त्यसमा तोकिएको छ। जस्तो त्यो तोकिएका कामहरू उहाँहरूले हामीले कुनै पनि काम तोकिएको नतोकिएको छैन, त्यो सबै कामहरू उहाँहरूको जिम्मेवारीभित्र पर्छ र त्यो उहाँहरूले चाहिँ त्यो चाहिँ कानुन बनाएर क्रमशः लागू गर्दै जानुपर्छ।
अहिले हामीले यसो सरसर्ती हेर्दा स्थानीय शासन ऐन जारी भएको अवस्था छैन, अब यो विचाराधीन नै रहेको अवस्थामा छ।
त्यो स्थानीय शासन ऐन चाहिँ एउटा सहजीकरण ऐन हो। त्यसले चाहिँ किन संविधानमा व्यवस्था भएको कुरालाई सहजीकरण गर्ने काम त्यसले गर्छ होइन। त्यही हुनाले त्यो नआए पनि अहिले यो चाहिँ आदेश आएको छ, कार्यान्वयन सञ्चालन आदेश आएको
होइन, यी कुराहरू भइदिएको भए भनौँ न, मैले भन्न खोजेको के भने यी चिजहरू चाहिँ जुन निर्वाचन भयो, निर्वाचन अगाडि नै यी कानुनहरू आएर चाहिँ निर्वाचनमा जान सकेको भए हामीले जनप्रतिनिधिहरूलाई यी कुराहरूको बारेमा प्रस्ट्याउन बढी सक्थ्यौँ र अहिले यहाँले जसरी अभिमुखीकरण गर्दै हुनुहुन्छ त्यो खालको जरुरी पर्दैन थियो कि भन्न खोजेको।
होइन। यस्तो छ, यसमा चाहिँ कतिपय अहिले हामीले मोडल कानुनहरू माथि बनाइदिने हुनाले तल्ला तहमा कानुनहरू तत्कालै अहिले केन्द्रीय कानुनले सबै चिज गभर्न गर्छ भन्ने सोच हामीले त्याग्नुपर्ने हुनाले अहिले सहजीकरणको लागि, सरल उसको लागि एउटा एक किसिमको अब सहज हुने गर्नको लागि एउटा कार्यकारी आदेश मार्फत अहिले चाहिँ उहाँहरूलाई सहजीकरण गराइदिएको हो होइन। त्यसपछि गएर भोलिको दिनमा त त्यसलाई उहाँहरूलाई आवश्यक पर्ने कानुनहरू आफैले निर्माण गर्नुपर्ने हुन्छ। केन्द्रीय सङ्घीय कानुन र प्रदेशको कानुनसँग नबाजिने गरेर उहाँहरूले कानुन निर्माण गर्नुपर्ने प्रक्रियागत उसमा चाहिँ एउटा फ्रेमवर्क अहिले आइसकेको छ। त्यो फ्रेमवर्ककै त्यही अनुसरणमा उसमा भोलिको दिनमा त्यही ढङ्गले कानुन चाहिँ स्थानीय शासन ऐन आउने हो। त्यही हुनाले त्यो कानुनै नआउँदा पनि अहिले तत्कालै फरक पर्दैन।
अब अहिले हाम्रो जुन अब भूकम्पबाट प्रभावित क्षेत्रहरू पनि छन्, अब भूकम्पबाट प्रभावित क्षेत्रहरूमा पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ताको हिसाबमा रकमहरू वितरण हुँदैछन्। अब यी रकमहरू चाहिँ कसरी वितरण हुने?
हजुर, अब स्थानीय त्यसमा चाहिँ विशेष गरी जिल्लामा चाहिँ एउटा कार्यान्वयन इकाइहरू पनि सक्रिय छ र प्रत्येक उसमा चाहिँ गाउँपालिकाहरूलाई अब क्रमशः उहाँहरूले आफैले अब त्यसमा चाहिँ इनिसिएसन लिएर हिजोको दिनमा निर्वाचित जनप्रतिनिधि नहुँदा जुन अप्ठ्यारा खड्किएका थिए, अब उहाँहरूले आफै त्यसलाई नेतृत्व लिएर काम गर्नुहुन्छ।
अब स्थानीय निकाय अहिले जुन हिसाबमा रहेको छ, स्थानीय निकायका प्रतिनिधिहरूको अवस्था अब उहाँहरूले पनि अब केही सिक्न खोज्दै हुनुहुन्छ, अब आज यहाँहरूले त्यहाँ जानकारी पनि गराउनुहुन्छ। स्थानीय तहमा जनप्रतिनिधि प्रमुख व्यवस्थापकको रूपमा रहँदैछन्, यो व्यवस्थापनको कुशलता कतिको भेट्नु पर्दो रहेछ?
हजुर,
दलहरूले जुन प्रतिनिधि चयन गर्दाखेरि यी कुराहरूलाई ख्याल दिन कतिको जरुरी छ?
अब यसलाई व्यवस्थापनको कुशल,
अब दोस्रो चरणको निर्वाचन पनि आउँदैछ।
यसको व्यवस्थापनको कुशलता भन्दा नि एउटा राजनीतिक नेतृत्वको, स्थानीय नेतृत्वको आवश्यकता हो। उहाँले त्यो नेतृत्वलाई अगाडि बढाउनुहुन्छ, नेतृत्व दिनुहुनेछ र त्यसमा चाहिँ सहयोग गर्न त कर्मचारीहरूको व्यवस्थापन पक्षहरू त अन्य उसमा चाहिँ भइहाल्छ, विभिन्न निकायका कर्मचारीहरूको समायोजन भएर जान्छ। त्यही भएर समग्र यसको चाहिँ एउटा उसको चाहिँ व्यवस्थापन र नेतृत्व चाहिँ भोलिको दिनमा आवश्यक देखिएको छ। उहाँहरूले त्यो नेतृत्व विकास गर्नुहुनेछ भन्ने आशा लिएको छु।
अब स्थानीय तहका लागि अब धमाधम कानुनहरू पनि बन्दैछन्। अब यो जुन जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरूको कार्यकाल 5 वर्षको छ।
हजुर
यो 5 वर्षको अवधि भनेको यो कानुन निर्माण, व्यवस्थापन अब यही मिलाउँदैमा बित्ने हो कि क्या हो?
हजुर,
अब जसरी कानुनहरू अब सबै बनिसकेको अवस्था छैन स्थानीय।
होइन, यसमा चाहिँ 5 वर्षलाई भनेर अब यो यस्तो छ, अब कतिपय ठाउँमा अब 7 वर्ष लाग्ला, कतिपय वर्षमा अब 2 महिनामा नि यसले पिकअप लिएर त्यसो विभिन्न ऊ हुन्छ होइन। भोलिको दिनमा विभिन्न काम गर्दै जाँदाखेरि यसलाई चाहिँ समय लाग्न सक्छ, किनकि नयाँ संरचना हो, नयाँ चिज हो। यो सिक्ने र सिकाउने मान्छे छैन, सबै सिक्ने नै हो। किनकि पहिलोचोटि भएको हुनाले संसारमा काहीँ अब यसरी नयाँ ढङ्गबाट यसरी संरचना बन्दै गएर विकास भएको पनि छैन। अन्तको अभ्यास यहाँ तत्कालै यसलाई लागू गर्न पनि सकिँदैन। त्यही हुनाले यो सिक्दै जाने, यसलाई समय लाग्छ, तर यसलाई चाहिँ क्रमशः व्यवस्थापन गर्दै जान पनि पर्छ।
गुरुङजी, अब स्थानीय तह संरचनाका लागि सरकार भयो, निर्वाचित प्रतिनिधि भए अनि आम नागरिकहरू स्थानीय तहमा हुनुहुन्छ, यी तहहरूबाट खेलिनुपर्ने भूमिका कस्तो रहन्छ, कस्तो हुनुपर्छ यहाँको विचारमा?
हजुर, अब विशेष गरेर स्थानीय तह अब दुईवटा भूमिका फरक फरक हुन्छ। केन्द्रले एक किसिमले आफ्नो एउटा केन्द्रले एउटा अभिभावकको भूमिका खेल्ने, त्यसपछि गएर प्रदेशले एउटा समन्वय भूमिका खेल्ने, स्थानीय तहले चाहिँ आफैले त्यसलाई चाहिँ एउटा प्रोएक्टिभ भएर अगाडि बढ्नु।
गुरुङजी, हामीसँग केही श्रोताले जिज्ञासा राख्नुहुन्छ, यहाँसँग हामी केही श्रोताको जिज्ञासा लिन्छौँ। कोही बोल्दै हुनुहुन्छ, श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, यहाँको जिज्ञासा के छ हाम्रो अतिथिज्यूसँग?
अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
र अब राम्रै अब संरचनाहरू बताउनु भयो, तर यो संरचनाहरू बनाउने पैसा कहाँनिर छ, त्यसको मुहान है।
हजुर
अनि अर्को कुरा तपाईँको काठमाडौँमा मठ मन्दिर तहस नहस छ, अहिलेसम्म काहीँ चाहिँ सुरु पनि छैन। काठमाडौँमा यस्तो बेहालत छ, धुलो र धुवाँ, काहीँ एउटा व्यवस्थित भनेको छैन। एउटा हजुरलाई म सिम्पल, एकदम सिम्पल छ, एउटा बत्तीको लाइन, केबुलको लाइन, तपाईँको चाहिँ ढलको व्यवस्था एकदम सिम्पल छ। यति कुरा गर्न सकिँदैन, यति सानो कुरा पनि व्यवस्थित गर्न सकिँदैन भने यो देशमा सब।
धन्यवाद। आहो, नेत्रजी हुनुहुन्थ्यो।
हजुर, अब यसमा चाहिँ मैले अब अहिलेको उसमा कुनै बेलामा काठमाडौँको नेतृत्व आफैले पनि गरेको थिएँ र त्यो काठमाडौँ नेतृत्व गर्दाखेरि यति धेरै निकायहरू काम गर्थे, ढलको एउटाले गर्थ्यो, सडकको एउटाले गर्थ्यो, विभिन्न निकायहरू उठे। समन्वय गर्दा गर्दा मेरो लगभग 21 महिनाको समय बल्ल एउटा ट्र्याकमा ल्याएर आएर हिँडेको थिएँ। मैले धेरै नयाँ कामहरू, 50वटा भन्दा बढी नयाँ कामहरू सुरु गरेको थिएँ। तर त्यो बेलामा के थियो भने यी सबै क्षेत्रहरूमा विभिन्न निकायहरू थिए, तर अहिले त्यो निकायहरू छैन। अब त्यो सबै काम भूमिकाहरू, जिम्मेवारीहरू स्थानीय तहमा गइसकेको छ, स्थानीय सरकारको अधीनमा गइसकेको छ, बजेट त्यहाँ गइसकेको छ। भनेपछि भोलिको दिनमा उहाँहरूलाई, उहाँ अहिलेको मेयर साहबलाई पहिलाको जस्तो यो सबै चिजसँग चाहिँ ऊ चाहिँ हडल्सहरू धेरै ठाउँबाट आउने अवरोधहरू छैन। भनेपछि अब त नेतृत्वले के गर्न सक्नु पऱ्यो भने स्पष्ट निर्णय गर्न सक्नु पऱ्यो, त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्न सक्ने हो भने अहिले बजेटले साथ दिएको छ, अहिले कानुनले साथ दिएको छ, अहिले अधिकारले साथ दिएको छ, अहिले चाहिँ त्यो संरचनाले साथ दिएको छ क्या। हिजोको दिनमा मलाई त्यो थिएन भनेपछि अबको सरकार भनेको अधिकार सहितको सरकार हो। त्यही हुनाले यसलाई चाहिँ उहाँहरूले अगाडि बढाउन सक्नुभयो भने चाहिँ यो जनताको जनअपेक्षाहरू चाहिँ सरल ऊ चाहिँ क्रमशः यो चाहिँ तत्काल आजको भोलि नै कुरा हुँदैन। काठमाडौँ धुलो भोलि नै हट्ने अवस्था छैन, काठमाडौँको ढलको विकास भोलि नै सम्भव छैन। त्यसपछि खानेपानीको व्यवस्थापन सकेपछिको ढलको व्यवस्थापन त्यसको चुनौतीपूर्ण छ होइन। त्यसपछि यसलाई चाहिँ बिस्तारै गर्दै जानुपर्ने अवस्था हो।
अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, नासिर खान काठमाडौँ क्षेत्रपाटीबाट।
नासिरजी।
अतिथिज्यूलाई नमस्कार गरेँ।
नमस्कार।
तपाईँले बुझ्नुभएकै छ, काठमाडौँमा लाखौँ समस्या मध्ये एउटा पशु पनि समस्या छ, जस्तै गाई बस्तु छाडा अनि सडक कुकुरहरू।
हजुर
यसको अनेकौँ उदाहरणहरू छ, अहिले समय मिल्दैन, त्यतातिर पनि ध्यान हजुरको जाओस् भनेर सुझाव दिएँ।
हजुर, अब यसमा चाहिँ हामीले काठमाडौँमा बस्दाखेरि काठमाडौँमा लगभग 22,000 भन्दा बढी छाडा चाहिँ कुकुरहरू देखिएको तथ्याङ्कले देखाएको थियो। त्यसको लागि हामीले चाहिँ अब काठमाडौँमा पहिला जस्तो कुकुर मार्न पाइँदैन कानुनमा त होइन। त्यही हुनाले हामीले चाहिँ ह्युमन सोसाइटी इन्टरनेसनल मिलेर 4 वर्षभित्र काठमाडौँको कुकुरहरूको बन्ध्याकरण, त्यसपछि रेबिज विरुद्ध भ्याक्सिन दिने गरेर एउटा प्रोजेक्ट सञ्चालन भइरहेको छ। अहिले तपाईँको घर टोलमा सायद त्यो टिमहरू आउँदै होला। र अबको 10 वर्षभित्रमा काठमाडौँको कुकुरको सङ्ख्या 22,000मै झार्ने हो कि कुकुर फेरि धेरै सङ्ख्या बढ्ला भनेर, किनकि त्यो उसमा चाहिँ 22,000मा सीमित गर्ने गरेर हामीले त्यो एउटा ऊ बनाएको थियौँ। त्यसपछि खाडा पशु गाईबस्तुको लागि पशुपालन सम्बन्धी एउटा नीति बनाएको थियौँ। त्यसपछि गएर पशु बस्साला सम्बन्धी त्यो काठमाडौँभन्दा बाहिर नै त्यसलाई चाहिँ बस्साला बनाउने, त्यसपछि उ गर्ने त्यसलाई भनेर एउटा पशु विकास मन्त्रालयबाट एउटा ऊ चाहिँ सबै नीतिहरू पनि पास भइसकेको छ। अबको नयाँ नेतृत्वले त्यसलाई कन्टिन्यू दिनुभयो भने यहाँले भन्नुभएको कुरा चाहिँ समाधान हुन्छ।
अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हामी उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट। अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
तपाईँहरूले ठुला ठुला योजनाको कुरा गर्नुहुन्छ, मैले यो गरेँ ऊ गरेँ भनेर सबै नेताहरूले भन्नुहुन्छ, तर आम नागरिकमा गरेको केही देखिनँ। मैले जोड्न के खोजेँ भने अहिले काठमाडौँको ट्राफिक जाम जतिखेर 4 बजे होस् अथवा 12 बजे होस् अथवा बिहान 7 बजे होस्, जतिखेर जाम हुन्छ। यो प्राइभेट गाडीहरू किन तपाईँहरू यसरी भित्र्याउनुहुन्छ? कर बढी वसुल गर्नको लागि सर्वसाधारण 20 मिनट।
धन्यवाद, धन्यवाद।
अब यस्तो छ, अब यो चाहिँ कतिपय मैले अब हामीहरू एउटा केन्द्रीय राज्यको नीति र स्थानीय नीतिहरू बिचमा फरक भएको कारणले हुन्छ। हिजोको दिनमा हामी योजनाबद्ध सहरी विकास नभएको कारणले सडकको अवस्था त्यही ढङ्गबाट विकास हुन सकेन होइन। त्यही ढङ्गले हामीले खुल्ला क्षेत्रहरू विकास गर्न सकेनौँ, त्यही ढङ्गले पार्किङका चाहिँ व्यवस्था गर्न सकेनौँ। अबको दिनमा चाहिँ अब काठमाडौँ साँच्चैकै अब ऊ चाहिँ उसमा चाहिँ अब काठमाडौँमा सबै घर भत्काएर पनि साध्य छैन। काठमाडौँ सडकहरू जति चौडा गर्न पनि अहिले लगभग लगभग सकिसकेको छ। भनेपछि अब सहरीकरणलाई अब विस्तार गरेर सेटेलाइट सिटीको कुराहरू आइरहेछ, नयाँ क्षेत्रमा विकास गरेर त्यही ठाउँमा चाहिँ अब भेहिकललाई व्यवस्थित गर्नेतर्फ चाहिँ अब अगाडि बढ्नुपर्छ। स्थानीय सरकार त्यो अगाडि बढ्न सायद।
गुरुङज्यू, यहाँले यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङ। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र टेलिफोन गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिस र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।